हालेलुया। धेरै अग्रज व्यक्तित्वहरू मेरो अगाडि बसिरहनु भएको छ। यहाँहरूलाई आदर गर्दै म केही उत्साहको वचनहरू यहाँ राख्न चाहन्छु। सर्वप्रथम त म फिलिप्पी 1 अध्यायको 10 पदलाई म यहाँ पढ्न गइरहेको छु। फिलिप्पी 1 अध्यायको 10 पदमा यहाँ यसरी लेखिएको छ, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। 11मा परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। आमेन। नवौँ वार्षिक उत्सव, 9th anniversary यो चर्चले मनाइरहँदाखेरि, केही वर्ष अगाडि हामीले पनि 10औँ वार्षिक उत्सव मनाएको थियो हाम्रो चर्चको निम्ति। त्यही एकदम भव्यता साथ हामी मनायौँ। अब हामीले यो किन मनाइरहन्छौँ त, किन मनाउनु आवश्यक छ भन्दा यो खासै त्यति, यसलाई हेर्यो भने त्यति यो छैन, तर हामीले विगतको कुराहरूलाई, पास्ट विगतको कुराहरूलाई चाहिँ, त्यो कुरालाई चाहिँ हामीले सम्झना गरेको हो चाहिँ, एक सम्झना गरेको, त्यो सम्झनाले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नलाई सहयोग गर्छ, सहायता गर्छ। हामीले यतिखेर सुरुवात गरेका थियौँ यो मण्डली, अब हामी यति वर्ष पुग्यौँ, अब के भयो त यति वर्षमा, हामीले के गर्यौँ त भन्ने कुराहरू हामीलाई सम्झना गराउँदछ। जब हामीले त्यो पास्ट कुराहरूलाई, बितेको कुराहरूलाई, गएको कुराहरूलाई हामी सम्झिँदैनौँ भने हामी अगाडि बढ्न पनि गाह्रो हुन्छ, अगाडि बढ्न त्यति सजिलो छैन। त्यसले हाम्रो पुरानो कुराहरूलाई हामी सम्झेर गयौँ भने अगाडि बढ्नमा धेरै सजिलो हुन्छ। कोही कोही भनाइहरू मैले यो पढिरहेको थिएँ। यो सम्झना गर्नु अथवा यो मनाउनु नराम्रो कुरो होइन, एकदमै राम्रो कुरो। यसले चाहिँ हामीलाई प्रेरित गर्छ अघि बढ्नका निम्ति, हाम्रो आत्मिक जीवनलाई अघि बढाउनका निम्ति सहयोग गर्छ। अहिले कसरी परमेश्वरमा भरोसा गर्नुपर्ने अनि भविष्यमा कसरी गर्दै जानुपर्ने भन्ने कुराहरू चाहिँ पुरानो कुराले हामीलाई निर्धारण गर्दछ। हामी कसरी बसालिएर आएका थियौँ, होइन, कसरी बसालिएर आएका थियौँ। अनि यहाँ सबै कुराहरू हामीले जान्नुपर्ने कुराहरू विश्वासी जीवनमा। अब मैले अघि सृष्टिका कुराहरू गरेँ। येशू ख्रीष्ट आएर तपाईँ र मेरो निम्ति मर्नुभयो। उहाँले तपाईँ र मलाई मेरो पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ हामीले सहनुपर्ने दुःख र कष्ट उहाँले सहनुभयो कि हामीले चाहिँ फेरि त्यो पुनर्जीवन हामीले पाएका छौँ। आमेन। अब त्यो पुनर्जीवन पाएको कुरालाई, त्यो पाएको कुरालाई चाहिँ हामी कसरी अगाडि बढाएर लानुपर्छ त, हामीले के के गर्नुपर्छ त भन्ने कुराहरू हाम्रो जीवन अति महत्त्वपूर्ण कुराहरू हुन्छ। अहिले हेर्ने हो भने, अहिले संसारमा हेर्ने हो भने तपाईँले टिभी खोल्नुहोस्, तपाईँले समाचारहरू हेर्नुहोस्, कहीँ पनि राम्रो समाचारहरू तपाईँले पाउनुहुन्न। पाउनु भएको छ? पाउनुहुन्न। यति मार्यो अरे, यति काट्यो अरे, यता यो भयो अरे, भत्कायो अरे, यति चोर्यो अरे, यति सुट गर्यो अरे, त्यस्तै मात्रै पाउनुहुन्छ। राम्रो समाचार कहिले पनि पाउनुहुन्न। यसले के सङ्केत गर्दछ त भन्दा we are in the last days, हामी चाहिँ अन्तिमको दिनमा छौँ भन्ने कुरा पनि निर्धारण त्यसले जनाउँदछ। किनभने बाइबलमा स्पष्ट लेखेको छ, मत्ती 24 अध्यायतिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर स्पष्ट लेखेको छ अन्तिमको दिनहरू आउँदो। अहिले हामी अन्तिमको दिनहरू भएको कारणले प्रेमहरू सेलाइराखेका छौँ, प्रेम सेलाएर गइरहेका छौँ। हामी एक अर्कामा मेलमिलापै छैन, एक अर्काको कुरा गर्ने, एक अर्काको विरुद्धमा कुरा गर्ने, हामी एक अर्का अहिले त हामी मण्डलीहरूमा, मण्डली बिचबिचमा पनि त्यो मेलमिलापहरू देखिँदैन। किन भन्दा चाहिँ बाइबलको वचनले भन्दछ अन्तको दिनमा यस्तै हुनेछ। किनभने यसले चाहिँ के गर्यो भन्दा चाहिँ हामीलाई सजग रहने वातावरण अथवा सजग रहने चेतावनी दिने, अब चाहिँ अन्तिमको दिन आएछ है, म केही गर्नुपर्छ है, मैले मेरो लागि गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्ने आवश्यक छ। विशेष गरी युथ भाइ बहिनीहरूलाई फोकस दिन चाहन्छु है। अहिले संसारमा भुल्याउने कुरोहरू यति धेरै छ। We don't have time to pray, we don't have time to read the Bible. हामीसँग वचन पढ्ने, प्रार्थना गर्ने हामीसँग समय हुँदैन, तर हामीसँग प्रशस्त समय हुन्छ के सोसियल मिडियामा बस्ने, होइन?
गेम खेल्ने, अहिले त पब्जी आएको छ। पब्जीले यति धेरै मार्केट लिएको छ। पब्जीले गर्दा न त युथहरू, न त भाइ बहिनीहरू न त खाए टाइममा खान्छन्, न त टाइममा सुत्छन्, न त टाइममा काममा जान्छन्, न त टाइममा स्कुल जान्छन्, न त पढ्छन्, न त के गर्छन्। अहिले यो एक ठाउँमा मात्रै होइन, सारा संसारमा यसले यसरी खाइरहेको छ। त्यो चाहिँ त्यही नै हो हाम्रो बाधक, परमेश्वरको नजिक जान बाधा त्यही नै हो। हाम्रो हिन्ड्रेन्सहरू ती नै हो। हाम्रो आत्मिक जीवनलाई गिराउने कुराहरू चाहिँ ती नै हो। आज यी विश्वासीहरूले हामीले चाहिँ त्यो कुराहरू जान्नुपर्छ कि त्यो कुराहरूबाट मलाई लाभ छैन भने त्यो कुराहरू छोड्नुपर्छ। हालेलुया। त्यो कुराहरू छोड्नुपर्छ सबैले। त्यसले चाहिँ हामीलाई दिन प्रतिदिन गिराउँदै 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 लगिरहेको अवस्थाहरू छ अहिले। अब यहाँनिर परमेश्वरको इच्छा त्यो होइन। अहिले हामीले पढ्यौँ, परमेश्वरको इच्छा त्यो छैन। या पावलले फिलिपीको मण्डलीमा भन्दछ यसरी, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूमा खुट्याउन सक, या खुट्याउन लेखेको छ, सायद छुट्याउन होला, मलाई थाहा भएन यसो त, खुट्याउन लेखेको छ, छुट्याउन सक। राम्रो के हो, नराम्रो के हो त्यो छुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। ख्रिस्टको दिनहरू, अन्तिमको दिनहरू आइरहेको छ। अब त्यो दिनहरूको निम्ति हामी तयारी रहनलाई हामी तयारी रहनु पर्छ। परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा धार्मिकताका फल तिमीहरूमा भरिपूर्ण हौ। येशू ख्रिस्टको फलहरू हामीमा हुनुपर्छ। हामी गीत गाउने गर्छौँ, हे येशू जस्तै भन्दै हामी गीत गाउँछौँ। मैले अघि नै भने, परमेश्वरले उहाँमा भएको स्वभावलाई हाम्रो भित्रमा हालिदिनु भएको छ। हामीमा परमेश्वरको स्वभाव छ, त्यो स्वभाव चाहिँ हाम्रो जीवनबाट निस्किनु पर्दछ। आमेन। यदि हाम्रो परमेश्वरको स्वभाव चाहिँ हाम्रो जीवनबाट निस्किँदैन भने त्यहाँ चाहिँ परमेश्वरको स्वभावलाई हामीले साइडमा राखेका छौँ। जब हामी परमेश्वरलाई साइडमा राख्छौँ, हाम्रो जीवनमा उन्नति हुँदैन, समस्या आउँछ, बिरामी हुन्छ, हरेक प्रकारको समस्याबाट जानुपर्छ। यसको मतलब यो होइन कि क्रिस्चियन जीवन, क्रिस्चियन भएपछि हामीलाई सबै कुरा प्रशस्तै प्रशस्त हुन्छ, आनन्दै आनन्द हुन्छ, खुसी नै खुसी हुन्छ भन्ने होइन। जब ख्रिस्टमा भएर जानलाई एकदम गाह्रो पनि छ, किनभने ख्रिस्टको बाटो चाहिँ साँघुरो छ भनेर भन्छ है। फराकिलो बाटोमा त हामी हिँड्नु पनि पर्दैन, त्यो भिडले ठेल्दै ठेल्दै पुर्याउँछ अरे। तर साँघुरो बाटोमा जानलाई धेरै गाह्रो छ। ओह्रालो बगेको खोलामा हिँड्नु पर्दैन, त्यो पानीले ठेलेर लान्छ। तर जब ओह्रालो बगिरहेको पानीमा, खोलामा तपाईँ जब त्यसको अपोजिट डिरेक्सन तपाईँ उकालो जानुहोस्, पानी बग्नेतिर होइन, नबगे उल्टोतिर जानुहोस् त धेरै गाह्रो हुन्छ हामीले जाने। ख्रिस्टमा हिँड्नु पनि त्यस्तै हो। त्यो पानीले ठेल्छ हामीलाई, खोलाको पानीले ठेल्दछ, तर पनि हामी बल जबरजस्ती हामी जानुपर्छ, जबरजस्ती हामी जानुपर्छ। आमेन। क्रिस्चियन जीवन पनि त्यस्तै हो, हामी जबरजस्ती गरेर जानुपर्छ। ए गाह्रो पो रहेछ, सजिलो रहेन रहेछ भनेर फर्किनु भयो भने तपाईँले हिँड्नु पर्दैन, तपाईँले बल गरेर राख्नु पर्दैन जानलाई, ओह्रालो जानलाई, अरूले ठेलेर पुर्याइदिन्छ तपाईँलाई। त्यही भएर हामीले होसियार रहनुपर्ने कुराहरू अन्तको दिनहरूमा। अनि हाम्रो क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो कुरो हुनुपर्ने चाहिँ पहिलो नम्बरमा प्रार्थना। प्रार्थना, प्रार्थना चाहिँ सबैभन्दा ठुलो कुरो हो। हामी प्रार्थनाले नै यहाँ फिलिपी मण्डलीहरू प्रार्थनाद्वारा नै स्थापना भएको थियो। आज जति पनि मण्डलीहरू स्थापना भएको चाहिँ प्रार्थनाद्वारै भएको हो। आमेन। विश्वास गर्नुहुन्छ? यदि तपाईँले प्रार्थना गर्नुभएको छैन मण्डलीको लागि, त्यो मण्डली त्यत्तिकै स्थापना भएको छैन प्रार्थनाद्वारा। मण्डली सुरुवात पनि प्रार्थनाद्वारै भएको छ। हामी बाइबलको इतिहासमा हेऱ्यौँ भने एकदमै शक्तिशाली मण्डलीले गरेको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। पावलले यही नै भन्दछ, फिलिपीको मण्डलीहरू त्यहाँनिर सुरुवात हुँदाखेरि त्यो पावलले एकदमै जोडले त्यहाँनिर प्रार्थना गरेको हामी पाउँदछौँ। हामी प्रेरित 16 अध्यायमा हेऱ्यौँ भने त्यहाँ प्रार्थनाको शक्तिहरू देख्छौँ। जब सिलास र पावल जेल खानामा थिए अथवा कसै जेल पर्नुभन्दा अगाडि उनीहरूले कस्ता कस्ता व्यक्तिहरूसँग सामना गर्नु पऱ्यो, अनि उनीहरू जेलमा परेपछि उनीहरूले कसरी प्रार्थना गरे अनि जेलबाट कसरी छुटकारा भयो, त्यो कसरी भयो भन्दा चाहिँ सबै कुरा प्रार्थनाबाटै भएको थियो। आमेन। आज मण्डली सफल हुनको लागि, मण्डल पावरफुल हुनको लागि, शक्तिशाली हुनको लागि चाहिँ प्रार्थनाको जरुरी पर्छ। हामीले निर्धारण गरेको छैन, बाइबलले निर्धारण गरेको छैन कि तैँले 12 बजी मात्रै प्रार्थना गर, बिहान 6 बजी प्रार्थना गर, 12 बजी प्रार्थना गर, बेलुकी मात्रै प्रार्थना गर भनेर निर्धारण गरेको छैन। तर के भनेको छ भने निरन्तर प्रार्थनामा लागिरह। आमेन। जति समय हुन्छ, जुन समय हुन्छ, जुन समय तपाईँ पाउनुहुन्छ, जुन समय उपयुक्त हुन्छ, त्यो समयमा परमेश्वरमा प्रार्थना गर्नु। ड्राइभिङ गर्दा हामीले प्रार्थना गर्नको लागि हामीले भङ्ग्रा लाएर बस्नु पर्दैन छैन, बाइबलमा त्यस्तो लेखिएको छैन। तर हामीले जुनै समयमा जस्तै अवस्थामा रहे पनि प्रार्थना गर्नु चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ परमेश्वरको वचनले भन्दछ। निरन्तर प्रार्थनामा लागिरह अनि प्रार्थनामा शक्ति छ। हालेलुया। बाइबलमा धेरै कुराहरू छ, यो मसँग समय धेरै छैन, धेरै वचनहरू छ जस चाहिँ प्रार्थनाले चाहिँ धेरै छुटकारा ल्याएको, प्रार्थनाबाट अचम्म अचम्म कामहरू भएको धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। तपाईँले प्रेरितको 16 अध्यायमा पढ्नुभयो भने त्यहाँ तपाईँले पावल र सिलासको प्रार्थनाद्वारा त्यो झ्यालखानामा भुइँचालो आएको तपाईँले देख्नुहुन्छ। यति साह्रो शक्तिशाली छ। आमेन। अर्को कुरा हामीले मण्डलीले जान्नुपर्ने कुरा, हाम्रोमा उत्साह, एन्करेज, अरूलाई प्रोत्साहन गर्ने मन हुनु पर्यो विश्वासीहरूमा। एउटा प्रार्थनाको जीवन हुनु पर्यो, एउटा उत्साह गर्ने जीवन। पावललाई हेऱ्यो भने पनि पावलले पनि त्यहाँ त्यसरी नै भन्दा थेसलोनिकीको मण्डलीमा दोस्रो तेस्रो चोटि त्यहाँ पावलले यसरी त्यहाँनिर लेख्दछ, पत्रहरू लेख्दछ। त्यो पत्रमा जहिले पनि त्यो प्रोत्साहनको कुराहरू लेखेको पाउँछ। तपाईँले पढ्नुभएको छ। यहाँनिर धेरै व्यक्तित्व, महान व्यक्तित्व त हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। थेसलोनिकीको मण्डलीमा पावलले पनि जहिले पनि पत्र लेख्दाखेरि जहिले पनि उत्साहको वचनहरू लेख्नुभएको थियो, उत्साह गरेर लेख्नुभएको थियो। जहिले पनि ए भाइ हो, मेरा प्रिय भाइहरू हो भन्दै लेखेको हामी पाउँछौँ, त्यसरी सुरुवात गरेको पाउँछौँ। अनि उत्साह दिनु, अरूलाई उत्साह दिनु, आफै मात्रै उत्साहित हुने होइन, अरूलाई उत्साह दिने पनि हाम्रो जीवनमा हुनुपर्दछ। हामी पहिलो थेसलोनिकी 4:18 पढ्यौँ भने अनि 5:11 र 14 पढ्यौँ भने त्यो कुराहरू पाउँछौँ। पढिहाल्नु त, कसैले भेट्नुभयो भने। पहिलो थेसलोनिकी।
यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ।
एक अर्कालाई के गर? सान्त्वना देऊ भनेर यसरी भन्दा 4:18 यहाँ यसरी भन्दछ, यसै कारण एउटाले अर्कालाई यी वचनहरू सान्त्वना देऊ, वचनद्वारा के गर? सान्त्वना देऊ। अनि 5:11 पनि भन्दछ, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जसले तिमीहरू गर्दै पनि छौ। जसले जुन मण्डलीले यो कामहरू गरिराख्नु भएको छ, यो कुराहरू निरन्तर गरिराख्नुपर्छ। अरूको कुरा गर्ने होइन, अरूको के भन्छ भर्सना गर्ने होइन, तर अरूलाई वचनहरूबाट हामीले उत्साह र प्रोत्साहन गर्नु अति नै जरुरी छ। आमेन। एउटा नम्र बोलीले, एउटा प्रोत्साहनले कसैको जिन्दगी बाँच्दछ। नम्र जीवनले, प्रोत्साहनले, प्रोत्साहनमा यति धेरै शक्ति छ। त्यही भएर यहाँ फिलिपको मण्डलीमा अथवा थेसलोनिकीको मण्डलीमा पावलले जहिले पनि प्रोत्साहनको कुरोहरू गरेको हामी देख्छौँ। प्रोत्साहनले मानिसलाई परिवर्तन गराउँदछ। आमेन। अझ कुनै मानिसलाई निरुत्साहित गर्ने होइन, तर त्यो व्यक्तिलाई प्रोत्साहन गर्नुपर्छ। प्रोत्साहन गऱ्यो भने सबै कुराहरू सफल भएर जान्छ। मैले छोटकारीमा भनिरहेको छ, एउटा क्रिस्चियन जीवनमा हुनुपर्ने अर्को कुराहरू, क्रिस्चियन जीवनमा हुनुपर्ने एउटा सहयोग, प्रोत्साहन। जहाँ तपाईँहरूले प्रोत्साहन भनेको चाहिँ के हो भने मुखले गर्ने हो। प्रोत्साहन भनेको मुखले गर्ने हो, उत्साह गराउने हो, वचनबाट भन्ने हो। अनि सपोर्ट भनेको, सहायता भनेको चाहिँ दिएर गर्ने हो। के गर्ने? दिएर गर्ने, देखिने कुरा हो त्यो। प्रोत्साहन चाहिँ बोल्ने हो, त्यो देखिँदैन, तर सपोर्ट चाहिँ के हो? देखिने कुरा। यो त्यो पनि यहाँ त्यसरी यहाँ पावलले त्यही नै कुराहरू भन्दछ, सपोर्ट पनि जरुरी छ। यदि यहाँ हामीले याकुबको पुस्तकतिर हामी पढ्यौँ, याकुब 2 अध्यायको 15 देखि 17 पढ्यौँ भने त्यहाँनिर हामी देख्छौँ है, कसैले नाङ्गा छ भने है त न्यानो लुगा लगा, भोको छ भने त खा भनेर मात्रै भएन, भनेर मात्रै हुन्छ र? हुँदैन। के गर्नु पर्यो? भोकै छ भने के गर्नु पर्यो? दिनु पर्यो। त्यो दिनु पर्यो। नाङ्गै छ भने देऊ, आफ्नो कपडा देऊ भने पो न्यानो हुन्छ त। भोकै छ भने खानेकुरा दियो भने पो ऊ भोक तृप्त हुन्छ त। तर वचनले मात्रै होइन, तर यहाँ चाहिँ दिनुपर्छ। के वचनले पनि भन्दछ, काम बिनाको विश्वास के हो? मरे तुल्य हो। हाम्रो विश्वासलाई हामी काममा उतार्न जरुरी छ। आमेन। एउटा क्रिस्चियन जीवनमा हुनुपर्ने अर्को कुरा, हाम्रो जीवनमा हुनुपर्ने कुरा चाहिँ एकाउन्टेबिलिटी भन्छ। एकाउन्टेबल, एक आपसमा राम्रो के भन्छ एकाउन्टेबिलिटी, छलफल अथवा मित्रता गाँसिराख्ने, सम्बन्ध राखिराख्ने, कस्तो हुनुहुन्छ तपाईँ, कस्तो हुनुहुन्छ, म कस्तो छु, यस्तो सम्बन्ध बातचित गरिराख्ने, कम्युनिकेसन गरिराख्ने। यसले पनि मानिसले के गर्छ? उत्साह गराउँदछ, अगाडि बढ्नमा आत्मिक जीवनमा उन्नति गराउँदछ। त्यसले हामीलाई मात्रै, ममा मेरो लागि मात्रै सोच्ने होइन। एकाउन्टेबिलिटी भनेको मेरो लागि मात्रै, मेरो स्वार्थ पुरा गर्नको लागि मात्रै होइन। आज क्रिस्चियनहरू हुनुको लागि चाहिँ अब स्वार्थीपनलाई त्याग्नु पनि हो। सेल्फ के भन्छ, सेल्फिस नहुनुको लागि, सेल्फलेस हुनुको लागि, मेरो लागि, मेरो हो, म हो भन्ने कुराहरू त्याग्नु जरुरी छ एउटा क्रिस्चियन जीवनमा। अनि मात्रै त्यो क्रिस्चियन हामी यहाँ वचनले भने चाहिँ हामी हुन सक्छौँ। परमेश्वर अन्तको दिन, ख्रिस्ट येशूको अन्तको दिनमा पनि हामी खोट रहित बनेर हामी बन्न सक्छौँ। आमेन। हामी फिलिपी 2 अध्यायको 4 पदमा पढ्यौँ भने हामी त्यो कुराहरू पाउँदछौँ। त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। कसैले भेट्नु भयो भने पढिदिनुहोस्। फिलिपी 2:4 मैले भेटेँ। यहाँ यसरी लेखेछ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हित पनि हेर। आफ्नो हित मात्रै खोज्नु भएन। आज क्रिस्चियन जीवनमा हुनुपर्ने एउटा के भन्छ स्वभावहरू, परमेश्वरको स्वभाव होइन त्यो। त्यही भन्दछ यसले चाहिँ हामी अरूको हित पनि हामी गर्नुपर्छ दुई भन्दछ। पावलले यही नै जोड दिँदछ। अनि अर्को कुरा अन्तिम पोइन्टमा भन्दैछु। अन्तिम पोइन्ट हो, हामीले सेवा गर्नुपर्छ अरूको। परमेश्वर सेवा लिनलाई होइन, सेवा दिनलाई आउनुभयो हो। आज तपाईँ र म पनि सेवा लिनलाई होइन, सेवा दिनुपर्छ। लिने होइन, दिने हो। जब हामी सेवा अन्त्यमा हामीले गएर गलाती 6:2 अध्यायमा हामी पढ्यौँ भने हामी त्यहाँ पाउँछौँ। पढेरै गरौँ न त। गलाती 6:2 यसरी लेखेको छ, एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। एउटाले अर्कोको भार उठाऊ, सेवा गर्नु। यदि कोही कष्टमा छ भने उसलाई सहयोग गर्नु। यदि कोहीलाई भार परिरहेको छ उसको भार उठाउनु। अब मण्डलीमा धेरै भारहरू हुन्छ। मण्डलीमा धेरै मैले पास्टर बाबु अथवा अगुवाहरूले मैले भनेको छ सहयोग भएन। यसको मतलब पास्टरहरू सम्पन्न हुन्छ भन्ने होइन, अगुवाहरू सम्पन्न हुन्छ भन्ने कुराहरू होइन। धेरै दुःख गरेको हुन्छ, धेरै कष्ट सहिरहेको हुन्छ, धेरैको निम्ति प्रार्थना गरिरहेको हुन्छ, प्रार्थनाका जीवन बिताइरहेको छ। त्यसको मतलब चाहिँ अरूले यसो बाहिरबाट हेर्दा चाहिँ अह पास्टर त धनी होला, प्रशस्तै होला, सबै कुरा सम्पन्न होला भन्ने सोच्छौँ। तर मण्डलीमा सबैभन्दा गरिब चाहिँ पास्टरै हुन्छ। सबैभन्दा गरिब चाहिँ पास्टरै हुन्छ। हो हो पास्टर बाबु? मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने पास्टरले आफ्नो स्वार्थलाई त्यागेको हुन्छ। पास्टरहरूले आफ्नो स्वार्थलाई त्यागेको हुन्छ। पास्टरले आफ्नो मण्डलीको लागि सोचिरहेको छ। दिनरात खाँदा बस्दा हिँड्दा डुल्दा जहिले पनि मण्डलीको लागि सोचिरहेको हुन्छ। सायद म पास्टर भएर त्यसो भनेको होइन, मैले देखेको छु। म त पास्टर भएको धेरै भएको छैन, तर मैले बुझेको छु। पास्टरहरूसँग धेरै निकटता भएर म हिँडेको छु। पास्टरहरूसँग धेरै सम्बन्धहरू मैले राखेको छु। उहाँहरूले गरेको काममा म धेरै नजिकबाट मैले निहालेको छु। म धेरै पास्टरहरूको बिचमा रहेर म निहाल्ने गर्छु, उहाँले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, त्यहाँबाट म बुझ्छु। यो मेरो अनुभव होइन, तर मैले उहाँहरूले गरेको कामहरूको म नजिकबाट मैले निहाल्ने मौकाहरू पाएको छु। त्यहाँबाट मैले बुझेको कुराहरू यो चाहिँ पास्टरहरू वास्तवमा जस्तो अरूले सोचेका हुन्छन् त्यस्तो हुँदैनन्। पास्टरहरू धेरै दुःखमा हुन्छ पास्टरहरूको। त्यतिखेर यदि कसैले आएर पास्टर बाबु तपाईँको निम्ति म प्रार्थना गरिदिन्छु भन्यो भने त्यो नै ठुलो कुरो हुन्छ। पास्टरले कहिले पनि तपाईँहरूले धेरै कुराहरू एक्सपेक्ट गरेको हुँदैन, दिनुहोस् भनेको कुरो हुँदैन। पास्टरले भयो भने दिन चाहने व्यक्तिहरू हुनुहुन्छ। तर तपाईँको कतिजनाको भनाइहरू यस्तो छ कि अगुवा पास्टरहरू भयो भने चाहिँ त्यो पैसा दिनुपर्ने भन्ने कुराहरू हुन्छ। तपाईँले पैसै दिनुपर्छ भन्ने छैन। तपाईँले एउटा शब्द, सानो शब्द बोलिदियो भने त्यो महान हुन्छ। आमेन। उहाँको निम्ति हौसला बढ्छ, उत्साह हुन्छ, अनि यति धेरै कुराहरू हुन्छ। अनि यहाँनिर भन्दछ हामी यूहन्ना 13 अध्यायमा, सुसमाचार यूहन्ना 13 अध्यायमै हामी पढ्यौँ भने त्यहाँनिर येशू ख्रिस्टले त्यहाँ एकदमै इक्जाम्पल, एउटा सेवकमा हुनुपर्ने इक्जाम्पल त्यहाँ देखाएको छ। के छ त्यहाँ थाहा छ तपाईँहरूलाई?
यो सुसमाचार यूहन्ना 13 अध्यायमा येशू ख्रीष्टले स्वयं आफ्नो चेलाहरूको खुट्टा धोएका हामी त्यहाँ देख्छौँ। आमेन। यसको मतलब चाहिँ अगुवाहरू चाहिँ सबै नोकरी हो, सबैको सेवा गर्नुपर्छ भन्ने। त बाइबलले भन्छ अगुवाहरू चाहिँ सेवक नै हो, नोकर नै हो भन्छ। आज नोकर बन्नु सकेन भने ऊ अगुवा बन्नु पनि सक्दैन भनेर कोही कोही मैले सुनेको छु वचनहरू। आज त्यो कुराहरू हुन्छ। मण्डलीको सहयोगहरू आज अगुवाहरूमा भएन अनि अगुवाहरूको सहयोग मण्डलीहरूमा भएन भने त्यो मण्डली सफल हुन सक्दैन। मैले भन्नु खोजेको यो आज विश्वासी जीवनमा हुनुपर्ने कुराहरू दुईतर्फे, पास्टरमा पनि अगुवाहरू, अगुवा पास्टरमा अनि विश्वासीहरूमा चाहिँ राम्रो सम्बन्ध कायम हुनुपर्छ। आमेन। कायम हुन्छ, प्रेम हुनुपर्छ। एकअर्कामा एकदमै राम्रो सम्बन्ध भयो भने मात्रै त्यो मण्डली सफल भएर जाँदछ अनि त्यो परमेश्वरको महिमा हुँदछ अनि परमेश्वरको के भन्छ प्रतिज्ञा पुरा भएर जाँदछ। आमेन। यसरी मात्रै जब हामीसँग सम्बन्ध छैन भने, सम्बन्ध नै बिग्रेको छ भने त्यो परमेश्वरको महिमा हुँदैन। त्यहाँनिर परमेश्वरको सम्बन्ध टुटेर जान्छ, मानिसहरूबाट सम्बन्ध टुटेर जान्छ। तर हामी जससँग प्रार्थनाको जीवन छ, एकअर्कालाई उत्साह गर्छौँ, हामी सपोर्ट गर्छौँ भने, हामी सेवा गर्छौँ, एकअर्काका अभावलाई हामी बुझ्छौँ, दिन्छौँ भने त्यो कुरामा चाहिँ हाम्रो निकटता सम्बन्ध बढेर जान्छ अनि त्यहाँ परमेश्वरको महिमा हुन्छ अनि परमेश्वरको इच्छा पनि पुरा भएर जान्छ। परमेश्वरको इच्छा यही नै हो, सबैजना मेलमिलापमा भयो, एक आपसमा सहयोग भएर बस्छ, एक आपसमा सहयोगीको भएर बस्छ, जसले आवश्यक पर्छ, जसलाई खाँचो पर्छ, जसलाई के को आवश्यक पर्छ त्यो कुरामा पुरा गर्दै एक आपसमा भर पर्दै गयो भने त्यो सफल हुन्छ अनि शक्तिशाली पनि हुन्छ। आमेन। अनि त्यो शक्तिशाली हुन्छ अनि कुनै पनि भुइँचालो, कुनै पनि हुरी बतासले त्यो मण्डलीलाई हल्लाउन परे जाओस्, छुन पनि सक्दैन, किनभने परमेश्वरको उपस्थिति सदाभरि त्यहाँ रहन्छ। हामी एलियाको जीवनमा हेऱ्यौँ भने एलियाले जय झुटो कहिले पनि बोलेन, सत्य बोलेको थियो। कहिलेकाहीँ यस्तो पनि हुन्छ, जब हामी सत्य कुराहरू बोल्छौँ त्यो कुराहरू मानिसले सजिलै विश्वासहरू गर्दैन, सजिलै विश्वास गर्दैन। तर एलियाले विश्वास गरेन भनेर झुटो बोल्नु अथवा सत्य बोल्नु हामीले छोड्नु हुँदैन, किनभने त्यहाँ हामी एलियाको जीवनमा हेऱ्यौँ भने उहाँले सत्य बोल्नु कहिले पनि छोडेन, कहिल्यै छोडेन। तर के भयो, कहिले नछोडेको कारणले एलियाको शत्रु बढ्यो त्यहाँनिर। जुन सत्य बोल्नु भनेको शत्रु बढाउनु अरे, शत्रु बढाउनु। तर हामीले त्यो कुराहरू शत्रु बढ्यो भनेर सही कुराहरू गर्नु छोड्यौँ भने हाम्रो जीवनमा समस्या आउन सक्छ। तर एलियाले त्यो कुराहरू छोडेन। तर एलियाले जति पनि दुष्ट आए तापनि, समस्या आए तापनि एलियाको जीवनमा परमेश्वरले सदा सदाको निम्ति के गर्नुभयो, सुरक्षाहरू गरेको हामी देख्छौँ। स्वर्गीय दूतहरू पहरा लागेको, उहाँको वरिपरि यी भयङ्कर व्यक्तित्वहरू स्वर्गीय दूतहरूको पहरा दिएको हामी देख्छौँ। हालेलुया। हामी परमेश्वरमा भरोसा राखेर हामी रह्यौँ भने जहिले पनि हामी हरदम हर घडी परमेश्वरले हामीलाई सुरक्षा घेराभित्र राख्दछ। आमेन। हालेलुया। यहाँहरूले सायद बुझ्नुभयो होला आशा गर्छु र मेरो वचन यहीँ राख्न चाहन्छु। सायद धेरै समय लियो होला, माफ गर्नु होला। यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।